नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी चर्चा गर्नेछौँ संसारको सबैभन्दा धेरै बिक्री भएको किताब Rich Dad and Poor Dad र यिनका लेखक हुन् रोबर्ट कियोसाकी। सो यिनको प्रसिद्ध किताब, यो किताबले सिकाउँछ धनी र गरिबको सोचमा के फरक हुन्छ र पैसा कसरी काम गर्न लगाउने भन्ने बारे चर्चा गर्नेछौँ। र यो किताब सुरु गर्नुभन्दा अघि साथीहरू, यो भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नभुलिदिनु होला। र मैले यो धेरै मेहनत गरेर यो किताब सबै पढेर मैले यसको मेन मेन बुँदाहरू होइन समरी बनाएर हजुरहरूको माथि प्रस्तुत गर्दैछु। ल अब ढिला नगरी सुनौँ है त साथीहरू। यो एउटा कथा मात्र होइन, यो पैसा, मनी र सम्पत्ति, वेल्थ बारे हामीले सिकेको हरेक कुरालाई चुनौती दिने एउटा पाठ हो। किताबको मुख्य प्रश्न, के राम्रो शिक्षा र उत्कृष्ट ग्रेडले मात्र सफलता सुनिश्चित गर्छ? कियोसाकी भन्छन्, वरिपरि हेर्नुहोस्, माइकल जोर्डन, म्याराडोना वा हार्वर्ड छाडेर माइक्रोसफ्ट स्थापना गर्ने बिल गेट्स जस्ता धनी मानिसहरू आफ्नो औपचारिक शिक्षाका कारण धनी भएका होइनन्। आजको संसारमा पैसा कमाउने विषय घरमा सिकाइन्छ, विद्यालयमा होइन। तपाईँले आर्थिक भविष्य तपाईँले आफ्नो आमा बुवाबाट सिक्नुभएको सोचाइमा निर्भर गर्छ। दुई फरक सोचाइ। गरिब सोच, पैसा लोभ सबै खराबीको जड हो। धनी सोच, पैसाको कमी सबै खराबीको जड हो। रोबर्ट कियोसाकीको निष्कर्ष, धनी धनी भन्दै जानु, गरिब गरिब हुँदै जानु र मध्यम वर्ग ऋणमा फस्नुको मुख्य कारण नै यही हो। विद्यालयहरूमा आर्थिक सिप, फाइनेन्सियल स्किल सिकाइँदैन। तपाईँ आज जागिर खोज्नुहुन्छ कि कम्पनी किन्नुहुन्छ, जोखिमबाट डराउनुहुन्छ कि जोखिम व्यवस्थापन गर्न सिक्नुहुन्छ? यी दुई प्रश्नले तपाईँको आर्थिक भविष्य निर्धारण गर्छ। याद गर्नुहोस्, पैसा आउने जाने गर्छ, तर आर्थिक शिक्षा, फाइनेन्सियल एजुकेसन भनेको दिगो शक्ति हो। यो तपाईँलाई सम्पत्ति निर्माण गर्न मद्दत गर्दछ। ल पाठ 1, धनीहरू पैसाका लागि काम गर्दैनन्। Rich don't work for money. आवाज, धनी बन्नको लागि तपाईँले पैसा आफ्नो लागि काम गर्न लगाउन सिक्नुपर्छ। असफलता र सफलता, फेलियर एन्ड सक्सेस। कियोसाकीको सल्लाह, यदि तपाईँले हार मान्नुभयो भने मात्र तपाईँ गरिब हुनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले के गर्नुभयो। धेरैजसो मानिसहरू धनी हुने सपना मात्र देख्छन्। यदि तपाईँ समस्या हो भनेर महसुस गर्नुहुन्छ भने तपाईँ आफैलाई परिवर्तन गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ र बुद्धिमान बन्न सक्नुहुन्छ। अरू सबैलाई बदल्नुभन्दा आफैलाई बदल्न सजिलो हुन्छ। डर र लोभको जाल, the trap of fear and greed. गरिब र मध्यम वर्ग पैसाका लागि काम गर्छन्। धनी पैसालाई आफ्ना काम गर्न लगाउँछन्। अधिकांश मानिसहरूलाई जागिरमा टिकाउने भनेको डर हो। बिल तिर्न नसक्ने डर, निकालेर डर, बिल तिर्न नसक्ने डर, निकालिने डर है। पैसा आएपछि लोभ सुरु हुन्छ, जसले खर्च बढाउँछ। यही डर र लोभको चक्र दोहोरिरहन्छ। उठ्नु, काममा जानु, बिल तिर्नु, यो नै दौड, the rat of race हो। याद गर्नुहोस्, जति चाँडो तपाईँ तलब पेचेकको आवश्यकतालाई बिर्सनुहुन्छ, त्यति नै तपाईँ वयस्क जीवन सहज हुनेछ। तपाईँको दिमागले तपाईँलाई यस्ता तरिकाहरू देखाउनेछ जसबाट तपाईँले काम गरेर काम सक्ने भन्दा धेरै पैसा बनाउन सक्नुहुन्छ। पार्ट 2, वित्तीय साक्षरता किन सिकाउने? Why teach financial literacy? आवाज, जीवनमा तपाईँले कति पैसा कमाउनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण होइन, बरु कति पैसा राख्न सक्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। नियम 1, सम्पत्ति र दायित्वको फरक जान्नुहोस्। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँलाई जान्नुपर्ने यो नै एक मात्र नियम हो। धनी मानिसहरू सम्पत्ति एसेट किन्छन्, गरिब र मध्यम वर्ग दायित्वहरू लाइबिलिटिज किन्छन्, तर तिनीहरूलाई सम्पत्ति ठान्छन्।
यसको मतलब धनी मान्छेहरूले एसेट किन्छन् भन्नाले लाइक जमिन होइन, लाइक गोल्ड अनि जग्गा, यसलाई भन्छ एसेट। लाइबिलिटिज भनेको अब जस्तो लाइक बाइक होइन, फोन, आइफोन, कपडा, यसलाई चाहिँ लाइबिलिटिज भन्छ है। सम्पत्ति एसेट यो हो जसले तपाईँको खल्तीमा पैसा हालिदिन्छ, puts money in your pocket. दायित्व लाइबिलिटी त्यो हो जसले तपाईँको खल्तीबाट पैसा निकालिदिन्छ, take money off your pocket. So लेखाङ्कन अकाउन्टिङको महत्त्व है। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँले अङ्कहरू नम्बर पढ्न र बुझ्न सक्नुपर्छ। सङ्ख्याहरू मात्र होइन, ती सङ्ख्याहरूले तपाईँलाई सुनाइरहेको कथा बुझ्नुपर्छ। के घर सम्पत्ति हो कि दायित्व? In a house an asset or liability. कियोसाकीको अनुसार धेरै जसो मानिसहरूले आफ्नो जीवनभर एउटा घरको लागि किस्ता तिरिरहन्छन् जुन वास्तवमा उनीहरू कहिले पुरै स्वामित्व गर्दैनन्। यसले पैसा सम्पत्ति स्तम्भमा थप्नुको सट्टा खर्चको स्तम्भबाट बाहिर निकाल्न जारी राख्छ। महँगो घर किन्नु निम्त्याउनु क्षतिहरू, समयको नोक्सान जसको अवधिमा अन्य सम्पत्तिहरूको मूल्य बढ्न सक्थ्यो, पुँजीको नोक्सान जुन लगानी गर्न सकिन्थ्यो त्यो सट्टा घर मर्मत खर्च हुन्छ, शिक्षाको नोक्सान, लगानी गर्ने पैसा नभएपछि मानिसहरूले लगानी गर्न सिप सिक्दैनन्। मध्यम वर्ग किन सङ्घर्ष गर्छ? आम्दानी बढ्छ, खर्च बढ्छ, इन्कम अप एक्सपेन्सिभ, दायित्व बढ्छ र सम्पत्ति बढ्दैन, liabilities up assets don't. So part 3, हाम्रो व्यवसायमा ध्यान दिनुहोस्, mind your own business. आवाज, धेरै जस्तो मानिसहरू कसैको व्यवसायका लागि काम गर्छन्, पहिला कम्पनीको मालिकका लागि, त्यसपछि सरकारका लागि कर तिरेर र अन्त्यमा बैङ्कका लागि ऋण तिरेर। धनीहरूको रहस्य 3, आफ्नो व्यवसायमा ध्यान दिनुहोस्। तपाईँको पैसा प्रोफेसन र तपाईँको व्यवसाय बिजनेस फरक कुरो हो। तपाईँको पैसाले तपाईँलाई आम्दानी दिन्छ, तर तपाईँको व्यवसाय तपाईँको सम्पत्ति स्तम्भ एसेट कलमका केन्द्रित हुन्छन्। गरिब मध्य वर्ग आफ्नो आम्दानी स्तम्भमा ध्यान दिन्छ, गरिब र तलब। धनी आफ्नो सम्पत्ति स्तम्भमा ध्यान दिन्छ। कसरी सुरु गर्ने? आफ्नो दिनको काम डे जब जारी राख्नुहोस्, तर साथसाथै वास्तविक सम्पत्ति किन्न सुरु गर्नुहोस्। नयाँ गाडी वा अन्य व्यक्तिगत सामानहरू पर्सनल इफेक्ट्स नकिन्नुहोस् जसको मूल्य घर ल्याउने बित्तिकै घट्छ। वास्तविक सम्पत्तिहरू श्रेणीहरू तपाईँको उपस्थित आवश्यक नपर्ने व्यवसायहरू, stock, bonds, mutual funds, income generating real estate, IOU वा नोट्स, रोयल्टिज, सङ्गीत, पेटेन्ट आदिबाट अन्य कुनै पनि चिज जसको मूल्य छ, आय उत्पादन गर्छ वा मूल्य बढ्छ। पार्ट 4, करको इतिहास र निगमहरूको शक्ति, the power of corporations. आवाज, वास्तविकता यो हो कि धनीहरूलाई कर लाग्दैन, तर कर तिर्ने भनेको मध्यम वर्ग हो, विशेष गरी उच्च आम्दानी भएका शिक्षित मध्यम वर्ग। करको चाल, the tax trick. इतिहासमा करहरू धनीहरूलाई दण्डित गर्नका लागि सुरु गरेको थियो भने भ्रम फैलाएर गरिब र मध्यम वर्गले यसको पक्षमा भोट दिए। तर सरकारले एकपटक पैसाको स्वाद पाएपछि कर मध्यम वर्गमा पनि लगाइयो। धनीहरूले चलाकी गरे, उनीहरू निगमहरू कर्पोरेसनको कानुन सञ्चालन शक्ति बुझे। धनीहरूले कहिले पनि कर बढाउने प्रयासलाई चुपचाप स्वीकार गरेनन्। उनीहरू प्रतिक्रिया दिए, कानुनी रूपमा कर घटाउने नयाँ तरिकाहरू खोजे। निगमहरूको फाइदा, the corporation advantage. एक कर्मचारीले पहिले कर तिर्छ अनि खर्च गर्छ। एक निगमले पहिले खर्च गर्न पाउँछ अनि बाँकी रहेको कर तिर्छ। यसले धनीहरूलाई ठूलो फाइदा दिन्छ। वित्तीय आइक्यूका चार क्षेत्रहरू, four area of financial IQ। Number 1 लेखाङ्कन अकाउन्टिङ, नम्बर 2 लगानी इन्भेस्टिङ, नम्बर 3 बजारको बुझाइ अन्डरस्ट्यान्डिङ मार्केट्स, नम्बर 4 कानुनी ल। सो पार्ट 5मा धनीहरूले पैसा आविष्कार गर्छन्। The rich invent money. तपाईँको वित्तीय प्रतिभा, फाइनेन्सियल जिनियस लाई प्रतिबिम्बित ज्ञान, टेक्निकल नलेज र साहस, करेज दुवै चाहिन्छ। यदि डर धेरै बलियो छ भने तपाईँको प्रतिक्रिया दबिन्छ। विद्यार्थीहरू जोखिम उठाउन, साहसी हुन र आफ्नो डरलाई शक्ति र चमकमा बदल्न सिक्न प्रेरित गर्नुहोस्। लगानीका अवसरहरू प्राय तपाईँको आफ्नो रचनात्मक र समस्या समाधान गर्ने क्षमताबाट उत्पन्न हुन्छ। पाठ 6, सिक्नका लागि काम गर्नुहोस्, पैसाका लागि होइन। Work to learn, don't work for money. आवाज। धेरैजसो मानिसहरूलाई एउटा अतिरिक्त सिप, स्किल सिक्न बित्तिकै उनीहरूको आम्दानी तीव्र गतिमा बढ्न सक्छ। पैसाको विषयमा धेरैजसो मानिसहरूलाई थाहा भएको एक मात्र सिप भनेको कडा परिश्रम गर्नु हो। तपाईँले धेरै कुराको बारेमा थोरै जान्नु, a little about a lot, आवश्यक छ। सफलताका लागि आवश्यक मुख्य व्यवस्थापन सिपहरू, की म्यानेजमेन्ट स्किल: नगद प्रवाहको व्यवस्थापन, म्यानेजमेन्ट अफ क्यास फ्लो, प्रणालीको व्यवस्थापन, म्यानेजमेन्ट अफ सिस्टम, जसमा तपाईँले आफै र परिवारसँगको समय पनि समावेश हुन्छ। मानिसहरूको व्यवस्थापन, म्यानेजमेन्ट अफ पिपुल। युवाहरूलाई सल्लाह: तपाईँले कति कमाउनुहुन्छ भन्दा पनि तपाईँले के सिक्नुहुन्छ भन्ने कुराका लागि काम खोज्नुहोस्। तपाईँले कस्तो सिपहरू प्राप्त गर्न चाहनुहुन्छ भन्ने कुरालाई हेरेर आफ्नो पेसा छनौट गर्नुहोस्, ताकि तपाईँ दौडमा नपस्नुहोस्। बाधाहरूलाई जित्ने, ओभरकमिङ अब्सट्याकल्स। धनी बन्ने बाटोमा तपाईँले छवटा मुख्य बाधाहरू पार गर्नुपर्छ। बाधा, अब्सट्याकल। कियोसाकीको दृष्टिकोणमा, कियोसाकी's भ्यू। डर, फियर। पैसा गुमाउने डरले तपाईँलाई पछाडि तान्छ। यसलाई जित्न साहस, धैर्य र असफल प्राप्ति राम्रो दृष्टिकोण चाहिन्छ। नम्बर 2, शङ्कालुपन, अविश्वास। शङ्कालुहरूले कहिल्यै जित्दैनन्। शङ्कालुहरूले आलोचना गर्छन्, तर विजेताहरूले विश्लेषण गर्छन्। र नम्बर 5मा हाम्रो छ, सरी, नम्बर 3मा छ अल्छी, लेजिनेस। अल्छीपनालाई धेरै लोभ, ग्रिडीले हराउन सकिन्छ। के राम्रो पाउन चाहने इच्छा। 4, खराब बानीहरू, ब्याड ह्याबिट। सबभन्दा महत्त्वपूर्ण बानी, पहिले आफ्नै भुक्तानी गर्नुहोस्, Pay yourself first. Number 5, अहङ्कार, एरोगेन्स। अहङ्कार भनेको इगो प्लस अज्ञान, इग्नोरेन्स हो। जब तपाईँले कुनै विषयमा अनभिज्ञ हुनुहुन्छ, त्यसका विशेषज्ञ वा किताबबाट सिक्न सुरु गर्नुहोस्। अन्तिम चरण, सुरु गर्ने तरिका, how to get start है त। ल, यो महत्त्वपूर्ण छ, यो राम्रोसँग सुन्नुहोला। यदि तपाईँ आजैबाट आफ्नो आर्थिक जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने है, 10 कदमहरू चाल्नुहोस्। नम्बर 1मा छ, कारण पत्ता लगाउनुहोस्, Find a reason. वास्तविकताभन्दा ठुलो एउटा बलियो कारण चाहिन्छ। नम्बर 2, छनौटको शक्ति प्रयोग गर्नुहोस्, Use the power of choice. पहिले शिक्षामा लगानी गर्ने छनौट गर्नुहोस्। नम्बर 3, साथीहरू होसियारपूर्वक छान्नुहोस्, Choose friend carefully. तपाईँले सिक्ने कुरामा ध्यान केन्द्रित गर्ने मानिसहरूसँग बस्नुहोस्। नम्बर 4, सूत्रमा निपुण हुनुहोस्, मास्टर अफ फर्मुला। एउटा लगानीको सूत्र निपुण गर्नुहोस् अनि अर्को सिक्नुहोस्। नम्बर 5, अहिले आफैलाई भुक्तानी गर्नुहोस्, Pay yourself first. Bill तिर्नु अघि लगानीको लागि पैसा छुट्याउनुहोस्। नम्बर 6, दलालहरूलाई राम्रोसँग भुक्तानी गर्नुहोस्, Pay your brokers well. विशेषज्ञहरूले सल्लाहमा लगानी गर्नुहोस् र उनीहरूको समयको कदर गर्नुहोस्। नम्बर 7, इन्डियन गम्भीर बन्नुहोस्, Be an Indian giver. तपाईँले लगानी गरेको पुँजी फिर्ता लिनुहोस् र सम्पत्ति, एसेटलाई कायम राख्नुहोस्, ताकि तपाईँले केही नपाएर पनि केही पाउनुहोस्। नम्बर 8, सम्पत्तिको विलासिता किन्छ, एसेट्स बाई लग्जरियस। पहिले सम्पत्ति किन्नुहोस्, त्यसको आम्दानीबाट विलासिता सामान किन्नुहोस्। नम्बर 9, नायकहरूको आवश्यकता, निड फर हिरोज। तपाईँले प्रशंसा गर्ने व्यक्तिहरूलाई हेर्नुहोस् र उनीहरूको बाटोबाट सिक्नुहोस्। नम्बर 10, सिकाउनुहोस् र तपाईँले प्राप्त गर्नुहुनेछ। Teach and you shall receive. तपाईँले सिकेका कुराहरू अरूलाई सिकाउनुहोस्। ल, यसको लास्टमा कन्क्लुजन छ है त, समापन। आवाजको टोन बनाउनुहोस्। आवाज साथीहरू, रिच ड्याड पुअर ड्याडको सन्देश स्पष्ट छ। आर्थिक सफलता तपाईँले शैक्षिक डिग्रीमा होइन, तपाईँको आर्थिक शिक्षा, फाइनेन्सियल एजुकेसन र साहसिक कदमहरू, बोल्ड एक्सन्समा निर्भर गर्छ। धन्यवाद। मलाई आशा छ तपाईँलाई यो किताब समरी मन पर्यो होला। ल, अन्त्यमा फेरि पनि हजुरलाई भन्न चाहन्छु कि लाइक र सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। धन्यवाद।